उहाँ आउनु अझै एक वर्ष लाग्छ। श्रेया दिदी चाहिँ अब सायद दसैँको टाइममा उहाँ चाहिँ आमा बन्दै हुनुहुन्छ है। अनि भदौमा उहाँको मम्मी ड्याडी यहाँ कलङ्कीबाट उहाँ दुबई जाँदै हुनुहुन्छ। अनि त्यस पछाडि बल्ल अलि पछि लगभग एक वर्ष जस्तो लाग्छ अझै उहाँ आउन। उहाँ आउने बित्तिकै म यहाँ लिएर आउँछु। तर चाहिँ उहाँले चाहिँ तिमीहरूलाई एकदम हेर्न खोज्नु भएको छ होइन। अब श्रेया दिदीको म यहाँ टाढा उल्टो भयो, श्रेया दिदी म टक्क लाएर देखाउँछु। फोटो होइन नाम हो है। यहाँ चाहिँ श्रेया दिदीको म फोटो देखाउँछु तिमीहरूलाई है। अहिले मसँग फोटो पनि छ उहाँको, फेसबुकबाट दिदीलाई हेरौँला। र चाहिँ अनि दिदीलाई हामी आजको यहाँको भिडियो पठाउँछौँ। अब यहाँ तिमीहरूलाई स्कुलमा पढ्न ओर्न यताउता थोरै उता अब भोलि यहाँ मम्मीले हिसाब गर्नुहुन्छ। अनि त्यसपछि श्रेया दिदीले उहाँबाट पैसा पठाउनुहुन्छ महिनै पछि तिमीहरूको लागि है। अनि त्यस पछाडि अब दुध पनि श्रेया दिदीले खुवाउनुहुन्छ, पढ्न पनि श्रेया दिदीले लाउनुहुन्छ, मतलब पढाउनुहुन्छ। पढेनौ र चाहिँ फेल भयो भने पनि श्रेया दिदीले कुट्नुहुन्छ तिमीहरूलाई फेरि।
राम्रोसित पढ्नुपर्छ है नानी, राम्रोसित पढ्नुपर्छ है।
तर कुट्न चाहिँ कुटिहाल्नुहुन्न, अलि रिसाउनुहुन्छ कि दिदीलाई खुसी त पार्न पऱ्यो नि होइन। त्यो भएर यसो पढेर टक्क लाएर है। र श्रेया दिदीको लागि सबैजनाले एकचोटि अब thank you Shreya दिदी भन्नु पऱ्यो यहाँबाट दुवै सुनिने गरी जोडसँग।
Thank you, Shreya.
Love you Shreya दिदी।
Love you, Shreya दिदी।
श्रेया दिदी लगायत श्रेया दिदीको परिवार सबैजनालाई धेरै धेरै धन्यवाद।
श्रेया दिदी। धेरै धेरै धन्यवाद।
ल एकदम अब श्रेया दिदीलाई हामी पनि यहाँबाट जोरदार ताली है। र अब चाहिँ अलिकति हामीले चाहिँ जस्तै अब यहाँ नेट जोडिएको छ कि छैन है। अब युट्युबमा एउटा च्यानल छ मिटिभी भन्ने, त्यहाँबाट पनि हामीले यहाँ गरेको क्रियाकलापहरू, हामीले गरेको कार्यक्रमहरू, अनि हामीले हाम्रो प्रतिभा, हाम्रो पुरै ट्यालेन्टहरू के के छ, नाच्ने गाउने सुरजको गीत होइन, टक्क लाएर यस्तो यस्तो कुराहरू त्यसमा हामीले राख्छौँ है। अनि त्यसपछि त्यो गर्दै जाँदाखेरि श्रेया दिदी लगायत अरू दाई दिदीहरू पनि यहाँ आउनुहोस् होइन। म एउटा संस्थामा गएको थिएँ, मलाई त्यहाँको एउटा सबैभन्दा मनपर्ने कुरा के हो भन्दाखेरि बुङमतीमा एउटा संस्था छ, त्यहाँ एकजना ब्लाइन्ड बच्चा हुनुहुन्छ, त्यहाँ 65 जना बालबालिकाहरू हुनुहुन्छ, तपाईँहरूको जस्तै घर हो त्यहाँ है। अनि त्यहाँ एकजना चाहिँ बुवा हुनुहुन्छ, जसरी यहाँ मम्मी हुनुहुन्छ बुवा हुनुहुन्छ। अनि उहाँ केशव भन्ने जो भाइ हुनुहुन्छ अहिले 14 वर्षको हुनुभयो, उहाँ आँखा देख्नुहुन्न होइन। तर म गेटमा जाने बित्तिकै बरु कुकुरले चिन्दैन, मेरै घरको कुकुरले बरु चिन्दैन, तर उहाँले मलाई रमन दाई आउनुभयो भने चिन्नुहुन्छ होइन। उहाँले एउटा कुरा अहिले पनि म सम्झिन्छु कि आजभन्दा 4 वर्ष अगाडिको कुरा हो। त्यहाँ जाने बित्तिकै दाई तपाईँहरू बरु सहयोग गर्न आउन पर्दैन, तर छुट्टी भएको दिन शनिबार हामीसँग आएर बसिदिनुहोस्, खेलिदिनुहोस् मात्र भन्थ्यो कि उसले। अनि त्यो कुरा म अहिले पनि सम्झिन्छु कि। त्यो भएर हामीलाई सहयोग होइन कि साथ चाहिन्छ कि सबभन्दा ठुलो कुरा, बुझ्नौ? साथ भनेको खुसी, हाँसो, रमाइलो कसरी हुन्छ होइन?
हो कि होइन?
हाँस्नु पर्यो नि, परेन?
पर्यो।
त्यही भने। अनि त्यही भएर चाहिँ अनि मैले के भन्न खोजेको भन्दाखेरि हामी आइरहन्छौँ, रमाउनु पर्छ, खुसी हुनुपर्छ, पढ्नुपर्छ र अरूलाई पनि खुसी दिन सक्ने हुनुपर्छ, बुझ्यौ?
सब हाँस्छ, म फोटो खिचिदिन्छु अब। पढाउनु पर्छ।
तिमीहरू पढिहाल्छौ नि, मलाई थाहा छैन होइन। चक्लेट पनि त खानुपर्छ नि, त्यो चाहिँ बिर्सेको होइन।
ल बाँड्छु है त, यहाँदेखि बाँड्छु है।
ल अब चक्लेट पनि टक्क खाने।
ल
ल चक्लेट दिने दिदीलाई thank you भनिदिउँ है। यो दिदीलाई thank you भन्नुपर्छ। पुरानो घर नयाँ घर सबतिरको बेचबाच गरेर दिदी आउनुहुन्छ अब एक दिन यहाँ।
अरू नि छन्? छन्, आएकै छैन।
बाँकी यहाँ मम्मीलाई नै दिँदा हुन्छ उहाँ।
आउँछन्। भाइलाई
Thank you दिदी।
कति भन्यो?
7।
सेभेनमा? ल।
अब त ठुलो भइसक्यो। मम्मीलाई दिनु बाँकी चक्लेट, एउटा मलाई दिनु न, हामीलाई पनि दिनु चक्लेट।
अब श्रेया दिदी आउँदाखेरि हामीले दुबईबाट चक्लेट पठाइदिनु भन्नुपर्छ, योभन्दा मिठो मिठो खान पाइन्छ त्यहाँ है।
Thank you.
म भन्छु श्रेया दिदीलाई, त्यही पनि अब यो भिडियो हेरेर दिदीलाई थाहा हुन्छ, सुन्नुहुन्छ दिदीले भनेर। त्यसपछि है श्रेया दिदी चक्लेट भनेर आवाज दिने एकचोटि
श्रेया दिदी चक्लेट।
है। अब श्रेया दिदीले सुन्नुभयो, अब उहाँको मन पग्लेर चट्ट चक्लेट आउँछ, दामी दामी पुरै पुरै खानुपर्छ है, मिठो हुन्छ, एकै दिन सक्नुहुन्न, बुझ्यौ?
श्रेया दिदीलाई एउटा गीत सुनाइदिनु नि त।
यहाँ श्रेया दिदीलाई एउटा गीत ल सबैजनाले
स्वागत गर्छ भने स्वागत त्यो बोतल उता राख बाबु।
गर्छौँ फुलका ढुङ्गा लिएर हातमा, गर्छौँ फुलका ढुङ्गा लिएर हातमा, गर्छौँ जल कलश लिएर साथमा। स्वागतम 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 स्वागतम। पवित्र अवसरको ढोका खोलिदिनेलाई, पवित्र यो अवसरको ढोका खोलिदिनेलाई कोटि कोटि नमस्कार छ सहयोगी मनलाई। हजुरहरूको सहाराले जीवन भुल्ने आधार, हजुरहरूको सहाराले जीवन भुल्ने आधार। सम्बन्ध यो नटुटोस् है सपना हुन्छ साकार, सम्बन्ध यो नटुटोस् है सपना हुन्छ साकार। स्वागतम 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 स्वागतम। समर्पणका लागि नै यो फुललाली गुराँस हो, समर्पणका लागि नै यो फुललाली गुराँस हो। शुभचिन्तक मान्ने गुन्ने सबै दिने माया हो। हाम्रो निम्तो स्वीकारेर आउनुहुनेलाई, हाम्रो निम्तो स्वीकारेर आउनुहुनेलाई, व्यस्ततालाई मन छरेर आउनेहरूलाई, व्यस्ततालाई मन छरेर आउनेहरूलाई स्वागतम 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 स्वागतम।
धन्यवाद। र श्रेया दिदीलाई एकचोटि अन्तिममा एकदम धेरै धेरै धन्यवाद दिगौँ भनेको छु मैले, कहाँ खोटो हुनु यस्तो है दिगम।
बरु यतातिर उज्यालो आउँछ कि।
फोटो एकजना एउटा हामी चट्ट फोटो खिच्छौँ। रञ्जन, यो फोटोको लागि तयारी गर्दै गएर म सामान्य रूपमा म चाहिँ सहयोग गर्ने हुने श्रेया दिदीलाई धेरै धेरै धन्यवाद। आदरणीय मित्र, मेरो साथी श्रेया रेग्मी, तेरो याद आइरहेछ यहाँबाट, म राम्ररी भन्दैछु, सुनिराख है। म चाहिँ तँ भन्छु, उसले पनि मलाई तँ भन्छ कि, मलाई अलिक कराउँछ, गाली गर्छ पनि होइन, यस्तो गर त उस्तो गर भन्छ, गाह्रो छ नि मलाई है। त्यही पनि जस्तै अहिले हामी चाहिँ महिला तथा बालबालिका केन्द्र यहाँ चाहिँ यो चाहिँ बुढा नीलकण्ठमा छ। यहाँ चाहिँ हामीसँग 18जना होइन, हामी 20जना हामीसँग भाइ बहिनीहरू हुनुहुन्छ। र यहाँ चाहिँ हामी पटक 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 गरिकन अहिले धेरै पटक आइसक्यौँ। र चाहिँ म के भन्छु भने एउटा सबैभन्दा चाहिँ म एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु सबैजना बालबालिकाको तर्फबाट र मेरो तर्फबाट। र यहाँ लक्ष्मी दिदी हुनुहुन्छ, लक्ष्मी सुवेदी, र उहाँ चाहिँ सबैजनाको मम्मी हो, मेरो दिदी हो, र उहाँ भान्जा भान्जी हुन् मेरो है। र चाहिँ हामीले चाहिँ यहाँ कार्यक्रम आज गरिरहेछौँ। र जो जहाँबाट जसरी फन्डहरू जे आइरहेछ, जस्तै तँबाट जे सहयोग भयो त्यो चाहिँ यहाँ चाहिँ बच्चाहरूले चाहिँ मन्थली रूपमा अब दुध खान पाउनुहुन्छ एउटा बढ्दो उमेरको प्रोटिनको लागि पनि, र चाहिँ बच्चाहरूको लागि चाहिँ स्कुल फीको व्यवस्था पनि त्यसै पैसाबाट गराइएको छ। यहाँ हामीले दुई तिनजना बच्चाहरू पनि स्पोन्सर गर्ने कुरा भइरहेछ र अघि मैले तेरो पनि कुरा गरेको थिएँ। र चाहिँ बाँकी अझै पनि जे जति आउने सहयोगहरू छ हामीले सही काममा लगाउन पाऊँ, एक रुपियाँ पनि दायाँ बायाँ नहोस् र सही ठाउँमा बालबालिकाहरू खुसी हुने गरी त्यो प्रयोग गर्न पाइयोस् भन्दै म तँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तिमीहरूले पनि अब श्रेया दिदीलाई एकचोटि त अब thank you त भनिहाल्छौ होला होइन? चिच्याएर जोडसँग धेरै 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 धन्यवाद श्रेया दिदी।
धन्यवाद श्रेया दिदी।
ल एकदम खुसी लाग्यो। र यतापट्टि हामीले चाहिँ यो चाहिँ आज चाहिँ अब यहाँ चाहिँ यो एउटा फ्लेक्स हामीले बनाइएको छ, किनकि सबैलाई जानकारी होस् कहाँबाट कस्तो सहयोग आयो र त्यो सहयोग कुन ठाउँमा पुग्यो, त्यो सहयोग गर्ने लाई पनि थाहा हुनुपर्छ, सहयोग पाउनेलाई पनि थाहा हुनुपर्छ, सहयोग पुर्याउनेलाई पनि थाहा हुनुपर्छ। त्यसै गरी यहाँनिर फ्लेक्समा लेखिएको छ दुबईमा अहिले हाल दुबई, पहिला श्रेया दिदीको घर कलङ्की हो है, कलङ्की सुइचाटारमा हो। अनि अहिले श्रेया दिदी चाहिँ दुबईमा हुनुहुन्छ, उहाँको परिवारसँग उहाँ बसिरहनु भएको छ। दुबईमा बस्दै आउनुभएकी श्रेया रेग्मीद्वारा हेल्प फर ह्युमन संस्थाका बालबालिकाहरूलाई सहयोग कार्यक्रम। अब यहाँ चाहिँ हेल्प फर ह्युमनको लोगो छ र सपोर्टेड बाई भनेर यो मिटिभी छ, युट्युबमा एउटा च्यानल छ मिटिभी भन्ने। अब यहाँको जति पनि कार्यक्रमहरू, जति पनि हामी रमाइलो गरेको, हाँसखेल गरेको, खाएको, नाचेको, गाएको, पकाएको, अनि यो पढेको, लेखेको, फर्स्ट भएको, पुरस्कार पाएको सबै त्यो च्यानलमा, युट्युब च्यानलमा राखिन्छ, जो कोहीलाई त्यहाँको बारेमा सजिलै थाहा होस्। त्यसै गरी हाम्रो वेबसाइट www.helpforhuman.com, फेसबुकमा पनि हामीलाई सर्च गर्न सकिन्छ, facebook.com/helpforhumannepal। Email हाम्रो helpforhumannp@gmail.com। र यो काठमाडौँको पहिला सुरुमा यो संस्था चाहिँ कमलादीमा थियो हामीले स्टार्ट गर्दाखेरि, अनि पछि यसलाई चाहिँ हामीले बालकुमारीमा लग्यौँ। अहिले चाहिँ यो संस्थालाई चाहिँ हाम्रो अफिस भनेर संस्था भन्दा पनि जहाँ तपाईँहरू हुनुहुन्छ त्यहाँ नै हाम्रो अफिस हो। यो चाहिँ त्यसरी बुझौँ, बुझ्नुभयो? कस्तो मजाले बुझिदिनु भयो। चक्लेट खाइयो होइन, मिठो छ होइन? ल एकचोटि अब म के भन्न चाहन्छु भने लक्ष्मी दिदीलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद, जसले यत्रो धेरै भान्जा भान्जी राखेर बस्नु भएको छ र भान्जा भान्जीलाई धेरै माया गरिरहनु भएको छ। खास मामाले माया गर्नुपर्ने, म हुन त मामाको ममता भन्दा आमाको ममता ठुलो भन्छन्, त्यही भएर लक्ष्मी दिदीलाई म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, यत्रो छोराछोरी राख्नु भएको छ। र त्यसै गरी आजको कार्यक्रममा जुन भिडियो खिचिरहनु भएको छ हाम्रो रविन पाठक भाइ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। मसँग मेरो भाइ हुनुहुन्छ रञ्जन सुवेदी, त्यसै गरी श्वेता सुवेदी र मेरो भान्जा हुनुहुन्छ अनिस भान्जा। कता जानुभयो? अनिस भान्जालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको कार्यक्रममा आइदिनु भएकोमा। र आज बाहिर पानी परेकोले हामी यसरी भित्र छौँ, हामीले त्यही बुझ्नु पर्यो होइन?
हो।
सही हो नि होइन कुरो?
ल
गुड।
अरू उपस्थित हुनुहुन्न।
र सबैजनाले एकचोटि धन्यवाद दिँदै यो भिडियो हामी बन्द गर्दैछौँ। श्रेया दिदीलाई यहीँबाट एकदम लभ you, नमस्कार। यहाँ आउनुभयो भने पक्कै तपाईँ यहाँ आउनुपर्छ।
एकचोटि चाहिँ त्यो श्रेया नानीको लागि र उहाँको परिवारको लागि हामीले वैदिक प्रार्थना गरिदिउँ होइन।
हुन्छ हुन्छ,
उहाँको परिवारमा सुख शान्ति समृद्धि छाओस् र सधैँ यस्तै सहयोग गर्ने भावनाहरू उत्पन्न होस्। त्यति टाढा बसेर पनि आफ्नो श्रम गरेको पैसा यसरी हामीलाई पठाइदिनु भयो, यो बालबालिकाको लागि भनेर पठाइदिनु भयो।
हुन्छ हुन्छ,
मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको तर्फबाट, यो बालबालिकाको तर्फबाट धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र सधैँ यस्तै सत्कर्ममा मन लागिरहोस् र उहाँको प्रगति पनि सधैँ हुँदै जाओस् भन्न चाहन्छु।
एकदम
र हामी उहाँको परिवारको लागि हामी साँझ बिहान हामीले जुन वैदिक सनातन धर्मलाई पनि हामी अगाल्दै आइरहेका छौँ र हाम्रो बालबालिकाबाट वैदिक प्रार्थना चाहिँ हामी गरिदिन्छौँ र तीनचोटि ओमकार गरौँ सबैजनाले, त्यसपछि हामी वैदिक प्रार्थना गरौँ। स्पेसल गरेर
श्रेया रेग्मी।
श्रेया रेग्मी नानुलाई र यहाँ आउनुभएका सम्पूर्ण हाम्रो संस्थाको सदस्य बाबुहरूलाई सबैलाई एक फेरा चाहिँ हामी प्रे गरिदिउँ।
हस्, ल बाबु नानी हो ल।
यति भनिसकेपछि सबै कुरो बुझिसक्नुभयो। उहाँलाई हामीले दिएको आशिष, उहाँ दिदीले दिनुभएको माया प्रेम, उहाँको घर परिवार सबैजनालाई सुख शान्ति र कहिले पनि दुःख चाहिँ नहोस्, सधैँ खुसी रहिरहेको हामीले श्रेया दिदीलाई देख्न पायौँ भने श्रेया दिदीबाट हामी पनि खुसी हुन्छौँ र हामीलाई पनि खुसी पार्नुहुन्छ दिदीले। र यति भन्दै म लक्ष्मी दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म एक दुई दिनमा फेरि आउँछु र श्रेया दिदीले यो भिडियो देखिसकेपछि मैले केही भन्नै पर्दैन, उहाँले अब विदेशी चक्लेट पनि खुवाउनुहुन्छ। एक दिन यहाँ अवश्य पनि आउनुहुन्छ, नेपाल आएको बेला दिदीलाई म जसरी पनि लिएर आउँछु र दिदी आफै पहिलोचोटि यहीँ आउनुहुन्छ, यति बुझौँ हामीले। र सबैजनालाई उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अब एकचोटि लास्टमा श्रेया दिदी bye, love you, miss you भन्दै हामी भिडियो कट गर्छौँ।
श्रेया दिदी, bye, love you, miss you.
ल।